लिपुलेकबारे नेपालका तर्फबाट भारत र चीनलाई अलग अलग कूटनीतिक नोट। भोलिदेखि निजी विद्यालय बन्द गरेर आन्दोलन गर्ने प्याप्सन र एनप्याप्सनको घोषणा। शिक्षा विधेयकमा निजी विद्यालयका 5 बुँदे माग के के छन्, हेर्नुहोस् आजको समाचारमा। गौतम बुद्ध र पोखरा विमानस्थलमा सोझै उडान गराउन भियतनामी उपराष्ट्रपतिलाई परराष्ट्र मन्त्रीको आग्रह। इजरायलबाट फर्केका विपिनकी आमा र बहिनीले भेटे प्रधानमन्त्री केपी शर्मा ओली। वीरगञ्जमा महामारीको रूप लिँदै हैजा, 2 दिनमै 28 जनामा पुष्टि, विद्यालय बन्द। ऋषि पञ्चमीमा महिला कर्मचारीलाई पनि बिदा नभएको गण्डकी प्रदेशको सूचना। जसपा नेपालले भूमि विधेयक विरुद्ध 9 गतेदेखि विरोध प्रदर्शन थाल्ने। नेपाल र भारतबीच विश्वासको सङ्कट छ भन्छन् कङ्ग्रेस महामन्त्री गगन थापा। 10 लाख धरौटी बढी भयो भनेकी ऋषिकेश पत्नी अञ्जलासँग उच्चले मागो 1 करोड, दुवै न्यायाधीशका आधा आधा राय सदर। विवाह लगत्तै छुरा देखाई श्रीमतीलाई बलात्कार, श्रीमानलाई 6 महिना कैद। गो ब्याक भन्दै भारतीय दूतावास अगाडि प्रदर्शनमा उत्रिए विद्यार्थी। निजी विद्यालय सञ्चालक स्थानीय तह मातहत जान नचाहेकोमा पूर्व राष्ट्रपतिको असन्तुष्टि। कानुन चोरी हुने संसदमा किन आइएछ भन्दै माओवादी नेता जनार्दनको आत्मगलानी। प्रचण्डलाई जनार्दन भन्छन् शेषनागले काँध फेर्दैमा पृथ्वी हल्लिँदैन। सहकारी समाजवादको आधारशिला हो, पीडितले न्याय पाउनुपर्छ भन्छन् कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा। सीमा समस्या समाधान गर्ने ठोस आधार लिएर भारत भ्रमणमा जान प्रधानमन्त्रीलाई सुझाव। नेकपा एमाले थायी कमिटी सदस्य कर्णबहादुर थापा भन्छन् विद्या भण्डारीको राजनीतिक सक्रियता रोकिँदैन। तपाईले छोड्दैमा गर्ल्याम गुर्लुम जाने के हो भन्दै मिनेन्द्र रिजालको माओवादी केन्द्रका अध्यक्षलाई प्रश्न। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डे भन्छन् पीडितको जमघटले समाज परिवर्तन हुँदैन। पुस्तान्तरण भन्दा राजावादीले नातिलाई समातेको डाक्टर बाबुराम भट्टराईको आरोप। नेपालमा शैक्षिक जनशक्तिको अभाव कि काम गर्न चाहँदैनन् नेपाली, सातौं पटक विज्ञापन खुलाउँदा पनि परेन गणित पढाउने शिक्षकको आवेदन। भूमि विधेयक पारित गराउन सरकारले गौर हत्याकाण्डको तरबार चलाएको जसपा नेपालको निष्कर्ष। मधेसवादी दलहरू फेरि जुट्ने सम्भावना बढ्यो भन्छन् जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव। औषधिमा एमआरपी भन्दा बढी मूल्य लिन्छन् सरकारी अस्पतालकै फार्मेसी। सही नेतृत्व नहुँदासम्म देश अगाडि नबढ्ने स्पेनबाट कुलमान घिसिङको सन्देश। आवेगमा दिएको राजीनामा 2 वर्षपछि स्वीकृत भएपछि घोराईका वडाध्यक्ष पुनर्बहाली माग्दै अदालतमा। चितवनमा स्क्रब टाइफसबाट एकजना महिलाको मृत्यु। मोमोको 20 रुपियाँको विवादमा दिल्लीमा नेपाली युवकमाथि छुरा प्रहार। सिट संख्या बढाउने निर्णय सच्याउन डाक्टर गोविन्द केसीले दिए एक हप्ताको समय। स्याङ्जामा करेन्ट लागेर एक युवकको मृत्यु। सोयाबिनको 10 अर्बको कच्चा पदार्थ आउँदा 10 अर्बकै तेल निर्यात। तिलोत्तमा नगरपालिका लगातार 2 पटक उत्कृष्ट। माग्ने राजाको दोस्रो श्रृङ्खला माग्ने महाराज बन्ने। आसाम स्टेट टिमसँग नेपाल ए टिमले T20 series खेल्ने आदिल अन्सारी टोलीमा समेटिए। इम्प्याक्ट प्लेयरका रूपमा खेल्नुपर्ने दिन आयो भने क्रिकेट छाड्छु भन्छन् विराट कोहली। इजरायली नीतिले गाजामा कसरी अनिकालको स्थिति पैदा गर्यो, हेर्नुहोस् आजको समाचारमा। उत्तर कोरिया र दक्षिण कोरियाको सीमामा चल्यो गोली, उत्तर कोरिया भन्छ दक्षिणले उस्काउन खोज्यो। भारत सरकार भन्छ लडाकु विमानको इन्जिन भारतमै बन्छ। ट्रम्पको कठोर नीतिले अमेरिकामा घट्टो आप्रवासी जनसङ्ख्या, अर्थतन्त्रमा असर पर्ने। रुसले शान्ति वार्ता रोक्न जति सकिन्छ त्यति प्रयास गरिरहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आरोप। अमेरिका र रुसको सम्बन्ध सुध्रिनेमा पुटिन आशावादी भने आशाको किरण देखिएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा ज्वरोमा हेरचाह गर्ने तरिका लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 भदौ महिनाको 8 गते आइतबार, इस्वी सम्वत अगस्त 24 2025। आज भदौ शुक्ल पक्ष प्रतिपदा तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ लिपुलेकबारे नेपालका तर्फबाट भारत र चीनलाई अलग अलग कूटनीतिक नोट सम्बन्धी प्रसङ्गबाट। भारत र चीनले गत मंगलबार गरेको सहमतिमा असन्तुष्टि जनाउँदै नेपालले दुवै देशलाई अलग अलग कूटनीतिक नोट पठाएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार बिहिबार नै सरकारले दुवै देशहरूलाई कूटनीतिक नोट पठाएको हो। नेपालले भारतलाई यसअघि सीमा सम्बन्धी विवादमा 4 र अन्य 2वटा कूटनीतिक नोट पठाएको थियो। पछिल्लो पटक भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री वाङ यीले नेपाली भूमि लिपुलेकबाट व्यापार खुला गर्न भारतसँग सहमति गरेका थिए। उक्त सहमतिप्रति असन्तुष्टि जनाउँदै सरकारले कूटनीतिक नोट पठाएको हो। परराष्ट्र मन्त्रालयका सचिव अमृत राईले यसबारे टिप्पणी गर्न चाहनु भएन। कूटनीतिक नोटमा भारतसँग स्थापित संयन्त्रबाटै छलफल गरेर सीमा विवादमा समाधान खोजिने र यसले नै निकास दिने भनिएको छ। नेपाल र भारतका समग्र द्विपक्षीय विषयका कुरा गर्ने सबैभन्दा ठूलो औपचारिक संयन्त्र पनि यही हो। यो दुवै देशका परराष्ट्र मन्त्रीको नेतृत्वमा हुन्छ। त्यस्तै अर्को नापी विभाग अन्तर्गतका संयन्त्रहरू पनि छन्। नेपाल भारत बीचको सीमा विवादमा काम गर्न नापी विभाग अन्तर्गत 3वटा संयन्त्र छन्। नेपालको नापी विभागका महानिर्देशक र भारतका सर्वेयर जनरलको नेतृत्वमा बाउन्ड्री वर्किङ ग्रुप छ। यसको बैठक आलो पालो गरेर प्रत्येक वर्ष बस्ने कार्यविधि छ। गृह सचिव स्तरीय बाउन्ड्री वर्किङ ग्रुपको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण तय भएपछि जुलाई 22 र 23मा नयाँ दिल्लीमा बसेको थियो। उक्त बैठकपछि नेपाल भारत सीमा कार्यदल जुन नापी विभागका प्रमुखको नेतृत्वमा हुन्छ त्यसको पनि बैठक बसेको थियो। उक्त बैठकमा दुवै देशका बीचमा जारी सीमा विवाद कूटनीतिक माध्यमबाट टुङ्ग्याउने सहमति भएको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनले विद्यालय शिक्षा विधिका केही प्रावधानमा असन्तुष्टि जनाउँदै आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। संयुक्त पत्रकार सम्मेलन गर्दै आजदेखि निर्णायक आन्दोलन घोषणा गर्ने जनाएका थिए। उनीहरूले आजसम्म माग पूरा नभए भोलिदेखि निजी विद्यालय बन्द गरेर आन्दोलन गर्ने घोषणा गरेका छन्। आन्दोलनका कार्यक्रम स्वरूप बिहिबार 11 बजे माइतीघर मण्डलमा पुगेर प्रधानाध्यापकहरूले ब्यानरसहित प्रदर्शन गरेका थिए भने भदौ 6 गते देशभरका स्कुल बसहरू विद्यालय नजिकैको चोकमा उतारेर नगर परिक्रमा गर्ने लगायत आन्दोलनका कार्यक्रमहरू गरेका थिए। संघीय संसदबाट पारित गर्न लागि विद्यालय शिक्षा सम्बन्धी विधेयक 2080मा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै उनीहरूले आन्दोलनको घोषणा गरेका हुन्। निजी शैक्षिक संस्थाहरूसँग सम्बन्धित केही अव्यवहारिक अन्यायपूर्ण प्रावधानहरू खारेजी तथा संशोधनको माग गर्दै नेपाल सरकार, शिक्षा मन्त्रालय, संघीय संसदको सम्बन्धित समिति र प्रमुख राजनीतिक दलहरूलाई पटक पटक औपचारिक ध्यानाकर्षण पत्र र ज्ञापन पत्र बुझाउँदै आएको बताएका छन्। तर यस विषयमा यथोचित सम्बोधन नभएकाले प्याप्सन केन्द्रीय कार्य समितिले 29 गतेदेखि पहिलो चरणको आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दै आएका थिए। प्याप्सन र एनप्याप्सनले नेपाल सरकार तथा सम्पूर्ण राजनीतिक दलहरूलाई 5 बुँदे विषयमा तत्काल सम्बोधन गर्न आग्रह गरेका छन्। उक्त विधेयक जस्ताको तस्तै पारित भएमा शिक्षा नीतिमा सरकारको घोषित लक्ष्यहरू गम्भीर रूपमा प्रभावित पर्ने पनि चेतावनी दिएका छन्। निजी क्षेत्र मैत्री, व्यावहारिक, न्यायपूर्ण र समावेशी शिक्षा ऐन ल्याउन माग गर्दै यस्तो नगरेमा निजी विद्यालयहरू कडा आन्दोलनका कार्यक्रममा उत्रन बाध्य हुने चेतावनी दिएका छन्। त्यसो त निजी विद्यालयका 5 बुँदे मागहरू के के छन् त? पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनु पर्ने, विद्यालयमा उत्पादन नहुने सामग्री जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज हुनुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने, छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने, पालिका प्रतिनिधिहरूको सहभागितामा एक पारदर्शी समिति गठन गरी वितरण गर्न सकिने व्यवस्था गरिनुपर्ने, छात्रवृत्ति सम्बन्धी ऐन 2021 को दफा 3 क नियमावली 2060 को नियम 10 क मा 45% आरक्षण छात्रवृत्ति व्यवस्था तथा 2077 को संशोधन ऐन अन्तर्गतको विभेदकारी प्रावधान जस अनुसार केवल कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालयमा अध्ययन गरेकाले मात्र उच्च शिक्षामा CTEVT कार्यक्रम अन्तर्गत अध्ययन गर्न पाउने व्यवस्था भएको विभेदकारी ऐन नियमका दफाहरू खारेज गरिनुपर्ने लगायतका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भियतनामका उपराष्ट्रपति भो थी आन सुहानलाई भियतनामबाट गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गराउन आग्रह गर्नुभएको छ। शनिबार नेपाल भ्रमणमा आउनुभएका उपराष्ट्रपति सुहानसँगको शिष्टाचार भेटका क्रममा प्रधानमन्त्री राणाले बुद्ध जन्मस्थल लुम्बिनीमा वर्षेनी ठूलो संख्यामा भियतनामी आउने गरेको प्रसङ्ग जोड्दै सोझै हवाई उडानको पहल गरिदिन आग्रह गर्नुभएको हो। दुवै देशबीचको सांस्कृतिक सम्बन्धलाई उजागर गर्नुपर्ने र बौद्ध धर्म दुवै देश र जनताका बीचमा सम्बन्ध विस्तारको एक सबल कडी रहेकोमा उहाँले जोड दिनुभएको छ। पछिल्ला वर्षहरूमा नेपालमा भियतनामका पर्यटकहरूको संख्या उल्लेख्य रूपमा बढेको बताउँदै मन्त्री राणाले यो अवसरको सदुपयोग गर्दै दुवै देश पर्यटन क्षेत्रको प्रवर्धनमा सहकार्य गर्दै अगाडि बढ्नुपर्ने धारणा राख्नु भएको छ। साथै उहाँले नेपाल आगामी सन् 2026 पछि अतिकम विकसित राष्ट्रबाट स्तर उन्नतिको तयारी रहेकाले त्यसपछिको अवस्थामा आवश्यक सहयोगका लागि पनि भियतनामी उपराष्ट्रपतिलाई आग्रह गर्नुभएको छ। मन्त्री राणाले भियतनामले पछिल्ला वर्षहरूमा हासिल गरेको आर्थिक सफलताका लागि बधाई पनि दिनुभएको छ। सांस्कृतिक पर्यटन प्रवर्धनका क्षेत्रमा दुवै देश मिलेर काम गर्न सकिने उहाँले बताउनु भएको छ। नेपाल सन् 2027 देखि 2029 सम्मका लागि मानवाधिकार परिषदको सदस्य र 2029 देखि 2031 सम्मका लागि आर्थिक तथा सामाजिक परिषद सदस्यमा उम्मेदवारी दिएकाले त्यसमा सहयोगका लागि आग्रह गर्दा उपराष्ट्रपति भोले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार नेपाल र भियतनाम द्विपक्षीय र बहुपक्षीय तहमा एक अर्कालाई सहयोग र समर्थन गर्दै आएको उल्लेख गर्दै दक्षिण दक्षिण सहयोग, जलवायु परिवर्तन जस्ता विश्वव्यापी एजेन्डाहरूमा आगामी दिनमा पनि सहकार्यका साथ अगाडि बढ्नुपर्नेमा छलफल भएको बताएको छ।
हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीकी आमा पद्मा र बहिनी पुष्पाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेका छन्। उनीहरूले शनिबार प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेका हुन्। इजरायल पुगेर उनीहरूले इजरायली राष्ट्रपति आइज्याक हर्गोज र सांसद अध्यक्ष अमिर ओहानसँग भेटवार्ता गरी विपिनको रिहाईका लागि अपिल गरेका थिए। त्यसबारे उनीहरूले प्रधानमन्त्रीलाई जानकारी गराएका छन्। प्रधानमन्त्री ओलीले पनि विपिनको रिहाईका लागि सरकारले कुनै कसुर बाँकी नराखेको प्रतिक्रिया दिनुभएको छ। वीरगञ्ज महानगरपालिकामा हैजा महामारीका रूपमा फैलिन थालेको छ। 2 दिनमै महानगरका विभिन्न वडामा 28 जनामा यसको संक्रमण पुष्टि भइसकेको जनस्वास्थ्य कार्यालय पर्साले जानकारी दिएको छ। हैजाका संक्रमित बढ्न थालेपछि स्थानीयहरू त्रसित बनिरहेका छन्। जनस्वास्थ्य अधिकृत जयमोद ठाकुरका अनुसार महानगरमा समुदाय स्तरमै शुक्रबारदेखि हैजाको संक्रमण देखिन थालेको हो। शुक्रबारदेखि महानगरका विभिन्न अस्पतालमा गरिएको परीक्षणमा 28 जनामा संक्रमणको पुष्टि भइसकेको उहाँले जानकारी दिनुभएको छ। वीरगञ्जका 11, 12, 13, 14, 16 नम्बर वडामा हैजा संक्रमित बढी फेला परेका छन्। यसले महामारीको गम्भीर रूप लिन सक्ने जनस्वास्थ्य कार्यालयले चेतावनी दिएको छ। वीरगञ्जको नारायणी अस्पताल, वीरगञ्ज हेल्थ केयर, तराई अस्पताल, नेसनल मेडिकल कलेज, अर्ली अर्थो सेन्टरमा हैजा संक्रमितलाई राखिएको महानगरपालिकाले जानकारी दिएको छ। दूषित पानी र खानाले हैजाको संक्रमण देखिएको महानगरपालिकाका स्वास्थ्य प्रमुख राजु शाहले जानकारी दिनुभएको छ। उहाँका अनुसार हाल संक्रमणको आशंका गरी स्वास्थ्य जाँच बढाइएको छ। शुक्रबार साँझ महानगरपालिकाको वडा नम्बर 12 मुरलीमा झाडापखालाका बिरामी 81 देखिए। स्थानीय तराई अस्पतालमा हैजा संक्रमित फेला परेपछि परीक्षण सुरु गरिएको थियो, जहाँ 30 जनामा गरिएको जाँचमा 3 जनामा संक्रमण पुष्टि भएको जनस्वास्थ्य कार्यालयले जानकारी दिएको छ। यो सँगै अन्य अस्पतालमा जाँच गर्दा संक्रमितको संख्या बढेको पाइएको हो। अहिले महानगरपालिकाभित्र बाक्लो जनसङ्ख्या भएका क्षेत्र यति बेला महामारीको उच्च चपेटमा पर्न सक्ने देखिएको कार्यालयले चिन्ता व्यक्त गरेको छ। हैजा प्रकोप बढ्न थालेसँगै महानगरभित्र सुरक्षा सतर्कता पनि बढाइएको छ। यसैबीच महानगरपालिका कार्यालयले शनिबार सबै वडाका स्वास्थ्यकर्मीसँग छलफल गरेर सबै विद्यालयहरू 2 दिन बन्द गर्ने निर्णय गरेको छ। महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखाले सूचना जारी गर्दै आज र भोलि 2 दिनका लागि विद्यालय बन्द गर्ने निर्देशन दिएको हो। साथै पानीपुरी, चटपटे, चाटसहित स्ट्रिट फुड बिक्रीमा प्रतिबन्ध लगाउने निर्णय पनि भएको छ। स्वास्थ्यकर्मीले हैजाको लक्षण देखिए तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा पुग्न, उमालेको मात्रै पानी पिउन आग्रह गरेका छन्। गण्डकी प्रदेश सरकारले ऋषि पञ्चमीको दिन महिला कर्मचारीलाई पनि सार्वजनिक बिदा नदिने जनाएको छ। प्रदेश सरकारका सूचना अधिकारी प्रवीण ढकालले जारी गरेको सूचनामा भनिएको छ, 2082 भदौ 12 गते बिहिबार ऋषि पञ्चमीको दिन सार्वजनिक बिदा महिला कर्मचारीलाई समेत नरहेको बेहोरा सम्बन्धित सबैका जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। यद्यपि गण्डकी प्रदेश सरकारको राजपत्रमा पनि उक्त बिदा समावेश भने छैन। नेपाल सरकारको राजपत्रमा पनि महिला कर्मचारीलाई हरितालिका तीजको दिनमा मात्र बिदा दिएको छ। कोशी प्रदेशले भने राजपत्रमै ऋषि पञ्चमीका दिन महिलाहरूलाई बिदा हुने उल्लेख गरेको छ। कोशीमा हरितालिका तीजको दिनमा भने बिदा दिएको छैन। निजी सङ्घ संस्थाहरूले पनि ऋषि पञ्चमीको दिन बिदा दिने गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले संसदबाट हालै पारित भूमि सम्बन्धी विधेयक विरुद्ध विरोध प्रदर्शन गर्ने भएको छ। जसपाले शनिबार पार्टीका विभिन्न समितिलाई सर्कुलर जारी गर्दै विधेयकको तयारी थाल्न निर्देशन दिएको हो। जसपाले भदौ 9 गतेदेखि 15 गतेसम्म भूमि विधेयक विरुद्ध देशका विभिन्न सहरहरूमा विरोध प्रदर्शन गर्ने बताएको छ। विधेयकले तराई मधेसलाई मरुभूमिकरणमा लैजाने जसपा नेपालको बुझाइरहेको छ। सर्कुलरमा भनिएको छ, भूमि सम्बन्धी विधेयक मुलुक र जनताको हितमा नरहेको, भूमाफिया जग्गा दलालको हित हुने र यसबाट वन संरक्षण विनाश भई तराई मधेस मरुभूमिकरण हुने गरी सरकारले ल्याउन लागेको भूमि सम्बन्धी विधेयकको जसपा नेपाल सुरुदेखि नै विपक्षमा रही विरोध गर्दा गर्दै पनि संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिबाट 2082 भाद्र 5 गते सरकारले राष्ट्रहित विपरीत रहेको विवादित भूमि विधेयकको प्रक्रिया अगाडि बढाएपछि जसपा नेपालको केन्द्रीय सचिवालय बैठकले वन क्षेत्रको जग्गामा हुने अतिक्रमण रोक्न एवं जैविक विविधता र पर्यावरणको संरक्षण गर्न, तराई मधेसलाई मरुभूमिकरण हुनबाट जोगाउन, जल, जंगल र भूमिको रक्षा गर्न, भूमि र वन बचाऊ मधेसलाई मरुभूमिकरण हुनबाट जोगाऊ अभियान अन्तर्गत भूमि विधेयक विरुद्ध कडा प्रतिकार गर्ने र विरोधमा उत्रिने निर्णय गरे बमोजिम यही भाद्र 9 गतेदेखि 15 गतेसम्म भूमि विधेयक विरुद्ध देशका विभिन्न सहरहरूमा व्यापक विरोध प्रदर्शन गर्न जसपा नेपाल सम्बन्ध सम्पूर्ण समितिहरू एवं पार्टी पंक्तिलाई निर्देशन गर्दछौँ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाल र भारतबीच विश्वासको सङ्कट रहेको बताउनु भएको छ। प्रदीप गिरी इन्स्टिच्युटको आयोजनामा शनिबार वीरगञ्जमा आयोजित उत्साह र सङ्घर्षको आलोकमा प्रदीप गिरीको सम्झना कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेपाल र भारतबीच सरकारी स्तरमै अत्यन्तै धेरै विश्वासको सङ्कट छ। कार्यक्रमको तेस्रो सत्रमा वक्ता रहनुभएका उहाँले भन्नुभयो, नेपाल भारत सम्बन्धको विषय उठ्नासाथ जलस्रोत उपयोगको विषय पनि उठ्छ, चाहे त्यो कोशी, गण्डकी र महाकाली सन्धिको कुरा किन नहोस्, यिनमा हाम्रा अनुभव र चाहनाहरू छन्। यही विश्वासको सङ्कट।
गर्दा 20-25 वर्ष यता दुवै देशले जलस्रोतको उपयोगको सम्बन्धमा जे गरिनु पर्थ्यो त्यसबाट दुवै देश चुकेको पनि उहाँले बताउनुभयो। उहाँले सरकारी तहबाट गर्ने संवाद दुवै देशका सरकारले गर्ने तर नागरिक समाजको तहबाट गर्नुपर्ने संवाद दुवै देशका नागरिक समाजले गर्न नसक्ने पनि बताउनु भएको छ। यसले निश्चित मुद्दामा दुवै देशका नागरिक समाजबीच हुने संवादले धेरै समस्याहरू हल गर्न वातावरण सहज बनाउने बताउनुभयो। वारिपारीको सम्बन्ध र रोटीबेटीको सम्बन्धमा मात्र भनेर हुँदैन उहाँले भन्नुभयो। दुवै देशका समुदाय समुदायबीच पनि बहस र छलफल आवश्यक छ। दुवै देशका जनताले सरकार सरकार बीचको संवादको बाटो पनि खोल्नुपर्छ। यस्तो काममा सहजीकरण प्रदीप गिरी जस्ता नेताबाट मात्रै सम्भव रहेको उहाँले बताउनु भएको छ। प्रदीप गिरीसँग आफ्नो लामो सङ्गत रहेको र त्यसक्रममा आफूले गिरीसँग पटक पटक भारत भ्रमण गरेको स्मरण गर्दै महामन्त्री थापाले गिरीको भारतीय नेताहरूसँग नजिकको तथा व्यक्तिगत सङ्गत देखेर आफू पनि अचम्मित हुने गरेको बताउनुभयो। सहकारी ठगीको अभियोगमा सार्वजनिक लेखा समितिका सभापति एवं एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालासँग उच्च अदालत विराटनगरले 1 करोड रुपियाँ धरौटी माग गर्ने आदेश दिएको छ। मोरङको धनपालथान स्थित उमागौरी सहकारी ठगीमा संलग्न रहेको अभियोगमा यसअघि जिल्ला अदालत मोरङले अञ्जलालाई 10 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। यसअघि वैशाख 11 गते उच्च अदालत विराटनगरका न्यायाधीश श्रीधर कुमारी पुडासैनी र केशवप्रसाद बास्तोलाको संयुक्त इजलासमा राय भाजिएपछि बिहिबार तेस्रो न्यायाधीशको इजलासबाट आदेश आएको हो। बिहिबार न्यायाधीश विष्णुप्रसाद अर्यालले पुडासैनी र बास्तोलाले लिएका आधा आधा रायमा सहमति जनाउँदै आदेश जारी गर्नुभएको छ। जिल्ला अदालत मोरङले 2081 पौष 24 गते अञ्जलासँग 10 लाख धरौटी माग गरेको थियो। सहकारी ठगीमा फरार रहेकी कोइराला त्यसै दिन अदालतमा हाजिर भएकी थिइन्। 10 लाख धरौटीमा रिहा गर्न दिएको आदेश विरुद्ध पनि उनले उच्च अदालत विराटनगरमा निवेदन दिएकी थिइन्। आफूलाई 10 लाख धरौटी माग गर्ने आदेश बदर गर्दै साधारण तारिखमा राख्न उनको माग थियो। अन्य प्रतिवादीहरू पनि जिल्लाको आदेश बदर गरेर साधारण तारिखमा राख्न माग गर्दै उच्च अदालत पुगेका थिए। सरकारी वकिलले भने सबैलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतले थुनामा पठाएका रोशन राजवंशीलाई पनि 1 करोड धरौटी लिएर रिहा गर्न उच्च अदालतले आदेश दिएको छ। यसअघि जिल्लाबाट 10 लाख धरौटी माग गर्ने आदेश भएकी अञ्जला कोइराला 5-5 लाख धरौटी माग गर्ने आदेश भएका ज्योति बास्कोटा र सन्तलाल खवासलाई पनि 1-1 करोड धरौटी पुगेको छ। लक्ष्मी कार्की, सुमन लोहनी र मनोज सोनुको हकमा भने जिल्लाकै आदेश उच्चबाट सदर भएको छ। जिल्लाले कार्कीसँग 50,000, सुमन लोहनीसँग 2 लाख र मनोज सोनुसँग 1 लाख रुपियाँ धरौटी माग गर्ने आदेश दिएको थियो। वैशाख 11 गते न्यायाधीश श्रीधर कुमारी पुडासैनीले सबै प्रतिवादीहरूको हकमा जिल्लाकै आदेश सदर गर्नुपर्ने राय राख्नु भएको थियो। बिहिबार न्यायाधीश अर्यालले उक्त 3 जनाको हकमा पुडासैनीको रायमा सहमति जनाउनु भएको हो। तर अन्य प्रतिवादीको हकमा भने केशवप्रसाद बास्तोलाको राय अनुसार आदेश भएको हो। न्यायाधीश बास्तोलाले रोशन राजवंशीलाई थुनामा राख्ने आदेश बदर गर्दै 1 करोड धरौटी माग गर्ने, अञ्जला कोइरालालाई 10 लाखबाट बढाएर 1 करोड माग गर्ने, ज्योति बास्कोटा र सन्तलाल खवासलाई पनि 1-1 करोड धरौटी माग गर्ने राय दिनुभएको थियो। न्यायाधीश अर्यालको उक्त रायमा असहमति जनाउँदै आदेश जारी गरिदिएको अदालतका सूचना अधिकारी सन्तोष पोखरेलले नेपाल खबरलाई जानकारी दिनुभएको छ। बास्तोलाले लक्ष्मी कार्की, सुमन लोहनी र मनोज सोनुलाई धरौटी बढाएर 25-25 लाख माग गर्नुपर्ने राय दिनुभएको थियो। उनीहरूको हकमा भने बास्तोलाको रायमा न्यायाधीश अर्याल सहमत हुनु भएन। मोरङ धनपाल थान 4 मा रहेको उमा गौरी कृषि सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा अञ्जलासहित 26 जना विरुद्ध मुद्दा दायर भएको छ। अञ्जला सहकारीको तत्कालीन सञ्चालक समितिका सदस्य रहेको बुझिएको छ। विवाह भएको एक सातामै श्रीमतीलाई छुरा देखाई बलात्कार गरेको अभियोगमा एक पुरुषलाई दोषी ठहर गर्दै 6 महिना कैद र 1 लाख रुपियाँ क्षतिपूर्तिको फैसला भएको छ। धनुषा जिल्ला अदालतका न्यायाधीश दिलकुमार बर्देवाको इजलासले श्रीमतीको मन्जुरी बिना जबरजस्ती करणी पुष्टि भएपछि सजाय र क्षतिपूर्ति तिर्नुपर्ने फैसला सुनाएको हो। यसको पूर्णपाठ बिहिबार सार्वजनिक भएको हो। न्यायाधीश बर्देवाको इजलासले गत जेठ 13 गते वैवाहिक जबरजस्ती करणी मुद्दामा श्रीमानलाई दोषी ठहर गर्दै जेठ 30 गते सजाय निर्धारण गरिएको थियो। पीडित र अभियुक्तबीच सामाजिक परम्परा अनुसार 2069 वैशाख 24 गते विवाह भएको थियो। श्रीमानले हनिमुनका लागि काठमाडौँ जान श्रीमतीलाई प्रस्ताव गरे। श्रीमतीले प्रगाढ रूपमा चिनजान नभएको हुनाले अस्वीकार गर्ने, राम्ररी चिनजान भएपछि जाने बताइन्। तर विवाह भएको एक सातापछि वैशाख 21 गते श्रीमान राति 9:30 बजे मदिरा सेवन गरी कोठामा प्रवेश गरे। श्रीमतीले खाना खान आग्रह गरिन्, तर श्रीमानले कोठाको चुक्कुल लगाएर बलात्कार गरेको अभियोग पत्रमा उल्लेख छ। मलाई छुरा देखाई राक्षसी प्रवृत्तिले मेरो मन्जुरी बिना नै जबरजस्ती बेडमा लडाई मैले लगाएको लुगा फुकारी जबरजस्ती करणी गरी रक्ताम्य बनाएको पीडितको अभियोग पत्रमा उल्लेख छ। श्रीमानले जबरजस्ती बलात्कार गर्दा घाइते भएकी पीडितले जनकपुर धामको रामजानकी अस्पतालमा 10 दिन उपचार गराएकी थिइन्। थप उपचार भारतको सीतामढीमा पनि गराएपछि पीडित माइती घर फर्केकी थिइन्। पीडितको तर्फबाट बहस गरेका अधिवक्ताले मेडिकल रिपोर्ट, उपचारमा भएको अस्पतालको कागज, पीडितको स्वास्थ्य परीक्षण गर्ने डाक्टरको वकपत्र तथा पीडितको वकपत्र बुझिएका मानिसहरूको वकपत्र बेहोराबाट पुष्टि भएकाले अभियोग दाबी बमोजिम सजाय हुनुपर्ने जिकिर गरेका थिए। न्यायाधीश बर्देवाले दुवै पक्षका वकिलहरूको बहस तथा वादी प्रतिवादीको बयान पश्चात पीडितको वैवाहिक अवस्थामा जबरजस्ती करणी गरेको दावी पुष्टि भएको ठहर गरिएको थियो। पीडित र प्रतिवादी बीच हालसम्म पनि पति पत्नीको नाता नै रहेको देखिन्छ। घटना पश्चात पनि प्रतिवादीको साथमा पीडित रहेको, पीडितलाई प्रतिवादीले नै उपचार गराएको र सो पश्चात पनि लगेको भन्ने देखियो। पूर्णपाठमा उल्लेख छ। प्रतिवादीलाई मुलुकी अपराध संहिता 2074 को दफा 219(4 बमोजिम कसुर गरेको हुनाले 6 महिना कैद र उक्त संहिताको दफा 228 बमोजिम 1 लाख क्षतिपूर्ति बापतको रकम दिलाई भराई पठाउने ठहर गरेको छ। लिपुलेक हुँदै सीमापार व्यापार गर्ने भारत चीनको सहमतिको विरोध गर्दै संयुक्त विद्यार्थी संगठनको अगुवाईमा काठमाडौँ स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरिएको छ। शनिबार लैनचौर स्थित दूतावास अगाडि प्रदर्शन गरिएको हो। लिपुलेक नेपालको सार्वभौम भूभाग भएकाले भारत चीन बीच उक्त क्षेत्रमा व्यापारिक नाका खोल्ने निर्णयको विद्यार्थीले विरोध गरेका छन्। यस्ता सम्झौता र हस्ताक्षरले नेपालको राष्ट्रिय भौगोलिक अखण्डता र सार्वभौमिकतालाई गम्भीर रूपमा चुनौती दिएकाले विरोध गरिएको उनीहरूले बताएका छन्। यो विषयमा सरकारलाई पनि स्पष्ट धारणा सार्वजनिक आवश्यक कूटनीतिक पहल गर्न र राष्ट्रिय संरक्षणमा दृढ कदम चाल्न आह्वान समेत गरिएको अखिल छैटौंका अध्यक्ष सुभाष जीसीले जानकारी दिएका छन्। प्रदर्शनमा सहभागीले राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, go back India, go back China लगायतका नाराहरू प्रस्तुत गरेका थिए। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले शिक्षित जनशक्ति नै राष्ट्रको बृहत पुँजी भएकाले शैक्षिक उन्नयनका निम्ति राज्यका साथै निजी क्षेत्र सदैव गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ। साथै उहाँले सरकार र निजी क्षेत्रको साझेदारीमा लक्ष्य हासिल गर्न सहज हुने पनि बताउनु भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन ललितपुर महानगर समितिद्वारा जावलाखेलमा आयोजित एसईई परीक्षा 2081मा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीलाई सम्मान गर्दै उहाँले शिक्षा, स्वास्थ्य, कृषि र उद्योगको विकासबाट राष्ट्रको विकास सम्भव भएको बताउनु भएको छ। संविधानमा स्थानीय तहले माध्यमिक तहसम्मको शिक्षाको जिम्मा लिने व्यवस्था गरिएको बताउँदै उहाँले भन्नुभयो, तपाई निजी विद्यालय सञ्चालकहरू पनि स्थानीय तह मातहतमा जान चाहिरहनु भएको छैन। नागरिकप्रति राज्यको जिम्मेवारी पूरा हुनुपर्छ। कल्याणकारी राज्यको कल्पना संविधानले गरेको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले यस वर्ष ललितपुर महानगरपालिकाले 4 जीपीए प्राप्त गरेका 86 विद्यार्थीलाई सम्मान गरेको बताउनु भएको छ। प्याप्सनका केन्द्रीय संरक्षक एवं जेम्स स्कुलका संस्थापक राजेश खड्काले अभिभावक र विद्यार्थीको अथक प्रयासबाट एसईई परीक्षामा सर्वोत्कृष्ट नतिजा हासिल भएको भन्दै यो मेहनत र लगनशीलतालाई उच्च शिक्षामा पनि निरन्तरता दिन सम्मानित विद्यार्थीलाई आग्रह समेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले कानुन चोरी हुने संसदमा किन आइएछ भनेर आत्मग्लानी हुने गरेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफू अन्तरिम कालदेखि नै निरन्तर संसदमा रहेको बताउँदै पछिल्लो समय किन संसदमा आइएछ भनेर आत्मग्लानी हुने गरेको बताउनुभयो। आफू अलि पुरानो भएर पनि दिक्क लागेको हुन सक्ने बताउनुभयो। संविधानमा लेखिएका कुराहरू कार्यान्वयन गर्न नसकेको भन्दै दुखेसो व्यक्त गर्नुभएको छ। उहाँले आफूले किन संविधानको कार्यान्वयन गरिएन भनेर प्रश्न गर्दा अरू तर्सिने गरेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, संविधानमा उपलब्ध प्रगति त गर्यौं, तर पण्डितको पुस्तकको माछा र खोलाको माछा भन्ने आउँछ। संविधानको उपभोग गर्न जनताले पाउने अवस्था सिर्जना गर्नबाट हामी चुक्यौं। यो मैले गरेको प्रश्न आफैलाई हो, तर मैले आफैलाई गरेको प्रश्नले अरू तर्सिन्छन् र पो गाह्रो छ। प्रश्न आफैलाई गरेको हो, किनभने त्यस ठाउँमा त हामी नै छौँ। संविधानका धाराहरूले पानामा लेखेका कुराहरू नै उपयोग गर्नेतिर किन जान सकेनौँ? म त अन्तरिम कालदेखि नै संसदमा निरन्तर छु। पछिल्लो समय आउँदा त कानुन चोरी हुने संसदमा के बेकार आइएछ जस्तो लाग्न थालेको छ। आजभोलि कानुनै चोरी हुन्छ, अलि दिक्क लागेर होला, अलि पुरानो भएर पनि होला। उपमहासचिव शर्माले देशको अर्थतन्त्रबारे 15 दिनसम्म लगातार बहस गर्न जरुरी रहेको पनि स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लक्षित शेषनागले पृथ्वी बोक्ने कुरा दन्त्यकथा भइसकेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले शेषनागले पृथ्वी कहीँ पनि नबोकेको टिप्पणी गर्नुभयो। शेषनाग हल्लिँदा भूकम्प आउँछ भन्ने नसोच्न उहाँले चेतावनी दिनुभएको छ। विज्ञानले पृथ्वी किन हल्लिन्छ भन्ने पुष्टि गरिसकेको पनि उहाँले बताउनुभयो। शेषनागले कहीँ पृथ्वी बोकेको पनि छैन, शेषनागले पृथ्वी बोकेको पनि हुँदैन, यो त दन्त्यकथा हो। उहाँले भन्नुभयो, शेषनागले पृथ्वी बोकेको छ, त्यसले यसो हल्लाइदियो भने भूकम्प आउँछ भन्ने हो। यो दन्त्यकथामा आज त विज्ञानले अर्कै कुरा पुष्टि गरिसकेको छ। आज त विज्ञानले अर्कै कुरा पुष्टि गरिसक्यो, त्यसकारण यो पृथ्वी चल्छ, केही ढल्दैन। पृथ्वी कसैले छोड्दैमा नढल्ने उहाँले टिप्पणी गर्नुभएको छ। नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लक्षित राजनीतिक छोड्दा गर्ल्याम गुर्लुङ हुने के छ भन्दै प्रश्न गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो प्रश्न गर्नुभएको हो। नेपालमा कुनै राजनैतिक दलका नेताले मैले छोडिदिएँ भने सबै गर्ल्याम गुर्लुङमै झर्छ जस्तो लाग्छ भन्ने अभिव्यक्ति दिएको उल्लेख गर्दै उहाँले पृथ्वी नै बोकेको जस्तो के छ र भन्दै प्रश्न गर्नुभएको हो। केही दिन अघि एक सार्वजनिक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूले छोड्दा सबै गर्ल्याम गुर्लुङ ढल्ने पो हो कि जस्तो लाग्ने गरेको बताउनु भएको थियो।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारीलाई समाजवादको आधारशिला भएको बताउँदै यसको सशक्त नियमन आवश्यक रहेको धारणा राख्नु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मुलुकभर 34,000 भन्दा बढी सहकारी सञ्चालनमा रहेको उल्लेख गर्दै पीडितले न्याय पाउने अवस्थाको सुनिश्चितता गर्न जरुरी रहेको पनि बताउनुभयो। उहाँले सहकारीमा जम्मा गरेको रकम डुबेमा पीडितलाई प्राथमिकताका साथ न्याय दिनुपर्नेमा पनि जोड दिनुभएको छ। शर्माले भन्नुभयो, सहकारी समाजवादको एउटा आधारशिला हो, तर पीडितले नै न्याय पाउनुपर्छ। बुटवलकी सीता दर्जीले कमाएर जम्मा गरेको पैसा सुप्रिम सहकारीले डुबायो, सरकारले उनलाई सम्झेको छ कि छैन भन्ने प्रश्न उठ्छ। यो देशमा एउटा सीता पुजिन्छिन्, अर्की सीता लोटिन्छिन्। उहाँले सरकारले गठन गरेको आयोग मार्फत सहकारी क्षेत्रका सबै व्यथिति अन्त्य हुनुपर्ने विश्वास व्यक्त गर्नुभएको छ। साथै शिक्षा क्षेत्रसँग सम्बन्धित विधेयकका विषयमा उहाँले निजी क्षेत्रलाई निरुत्साहित गर्ने गरी अगाडि बढ्न नमिल्ने भन्दै संवाद र सम्बोधन मार्फत मात्रै संसदबाट पारित गर्नुपर्ने प्रतिबद्धता पनि जनाउनुभयो। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादवले नेपाल भारत बीचको पौराणिक, पारिवारिक र बहुआयामिक सम्बन्धलाई कायम राख्दै राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता, स्वाधीनताको पक्षमा उभिनुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले लिपुलेक र कालापानीको सम्बन्धमा उठेको विषयको संवेदनशीलतालाई बुझेर व्यवस्थापन गरिनुपर्ने पनि बताउनुभयो। अहिले कालापानी लिपुलेकको बारेमा जुन कुरा उठेको छ आज मात्रै उठेको होइन, विभिन्न समयमा यो कुराहरू उठ्दै आएका छन्। यो समस्या कसरी समाधान गर्ने सम्बन्धमा मलाई लाग्छ कि नेपालको आफ्नै र भारतको आफ्नै धारणा छ। यो संवेदनशीलतालाई व्यवस्थापन गर्न आवश्यक छ, उहाँले भन्नुभयो। नेपाल भारत बीचको सीमा समस्यालाई राजनीतिकरण नगरी वार्ताका लागि कूटनीतिक पहल गरिनुपर्ने उहाँको सुझाव रहेको छ। यसकारण कुनै प्रकारको राजनीतिकरण नगरिकन दुवै देशले वार्ताका लागि कूटनीतिक पहल गर्न आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ। नेकपा एमाले स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक सक्रियता नरोकिने प्रतिक्रिया दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भण्डारी सक्रिय हुने विषयमा कसैको अनुमति लिनु नपर्ने पनि बताउनुभयो। आफैले निर्माण गरेको पार्टी भएकाले एमालेमा भण्डारीलाई कसैले इन्ट्री दिनु नपर्ने उहाँले जिकिर गर्नुभएको छ। भण्डारीको सदस्यताको बारेमा कसले के के भने भन्ने बारे आफूले केही टिप्पणी नगर्ने पनि उहाँले बताउनुभयो। भण्डारीको सदस्यताका बारेमा पार्टीले गरेको निर्णय उल्टै नै उहाँले व्याख्या गर्नुभएको छ। जनताको अधिकार, समानता, स्वतन्त्रता र न्यायका निम्ति स्थापित एमाले भित्र राजनीति गर्न पाइँदैन भन्ने अशोभनीय भएको उहाँको भनाइरहेको छ। थापाले कसैलाई अपमान तिरस्कार गर्ने र लाञ्छना लगाउने कार्य एमाले पंक्तिले गर्न नहुने पनि बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले नामको लोकतन्त्रले देश विकास नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। देश विकास नेतृत्वमा निर्भर रहने उहाँले उल्लेख गर्नुभएको छ। कतै देश विकास तानाशाहीबाट भएको पनि उहाँले उदाहरण दिनुभयो। लोकतन्त्रले मात्रै देश विकास हुन्छ भन्ने सोच्न नहुने पनि उहाँको तर्क रहेको छ। कम्युनिस्ट पार्टीभित्र पनि तानाशाही र निरङ्कुशता हाबी रहेको उहाँले टिप्पणी गर्नुभयो। यस विरुद्ध लडिरहेको उदाहरण देखिरहेको पनि उहाँले बताउनु भएको छ। पीडितको जमघटले समाज परिवर्तन गर्न नसकिने उहाँले टिप्पणी गर्नुभयो। दक्षिण कोरियामा तानाशाही शासनबाट देश परिवर्तन गरेर मरे। कहिले तानाशाही सकारात्मक भएर आउँछ त कहिले नकारात्मक, संसारमा एउटै अनुभव छैन उहाँले भन्नुभयो। कम्युनिस्ट पार्टीभित्र पनि तानाशाही र निरङ्कुशता छ, यसमा लड्दै आएका छौँ। यो सबै पीडितहरूको मात्रै जमघट जस्तो लाग्यो। पीडितहरूको जमघटले समाज परिवर्तन हुँदैन। उपाध्यक्ष पाण्डेले युवाको बीचमा गएर बहस र सङ्गठित गरेर मात्रै देशलाई नयाँ सिराबाट अगाडि बढाउन सकिने धारणा राख्नु भएको छ। विश्वविद्यालय पहिला असल नेता निर्माण गर्ने केन्द्र भएको उहाँले सुनाउनु भएको छ। अहिलेका युवा नेता देखेपछि मानिस भाग्ने गरेको उहाँले तर्क दिनुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बहसलाई वैचारिक ढङ्गबाट अगाडि बढाउन जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। हाल बहस वैचारिक ढङ्गले भन्दा पनि व्यक्ति केन्द्रित भइरहेको उहाँले टिप्पणी गर्नुभएको छ। विचारसहितको पुस्तान्तरण आजको आवश्यकता रहेको उहाँले औँल्याउनुभयो। पुस्तान्तरण मात्र भन्दा राजावादीले पूर्व राजा ज्ञानेन्द्र शाहका नातिलाई अगाडि सारेको पनि उहाँले बताउनु भएको छ। नयाँ विचारसहितको पुस्ता आवश्यक रहेको उहाँको टिप्पणी रहेको छ। विविधतायुक्त आर्थिक सामाजिक अवस्थालाई माथि उकास्ने गरी अगाडि बढ्न जरुरी रहेको उहाँले जोड दिनुभयो। बेरोजगारी नेपालको मुख्य समस्या हो। यही समस्याले नेपाली युवा विदेश पलायनको दर पनि बढेको बढै छ। यो राष्ट्रिय समस्या नै हो। जागिर नपाउने समस्या एकातिर छँदैछ, तर अर्को समस्या पनि सँगै दोहोरिँदै आएको छ। आवश्यक जनशक्ति नेपालमा नभेटिने यही उदाहरण छ ताप्लेजुङको एक विद्यालयमा, जहाँ जागिरका लागि 7 पटक आवेदन खुलाउँदा पनि कसैको उम्मेदवारी परेन। अहिले फेरि अर्को पटक आवेदन खुलाइएको छ। सातौं पटकको विज्ञापन समेत गणित शिक्षक नपाएपछि ताप्लेजुङको मौवाखोला स्थित पार्टी डाँडा मावि फाकुम्बाले आठौं पटक शिक्षक आवश्यकताको विज्ञापन गरेको छ।
प्रधानाध्यापक गोपाल प्रसाद ठाकुरका अनुसार सातौं पटकको विज्ञापनसम्म आफूले खुलाएको शिक्षक विज्ञापनमा कसैले दरखास्त नदिएपछि विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार आठौं पटक शिक्षक आवश्यकताको विज्ञापन गरिएको हो। आठौं पटकको विज्ञापनको म्याद भदौ 13 गतेसम्म छ। प्रधानाध्यापक ठाकुरले आठौं पटकको विज्ञापन अनुसार एकजना उम्मेद्वार सम्पर्कमा आएको जानकारी दिनुभएको छ। खुला प्रतिस्पर्धाबाट शिक्षकको पदपूर्ति गरिने भएकाले आवश्यक शैक्षिक योग्यता भएका 19 वर्ष पुगेको तर 40 वर्ष ननागेका नेपाली नागरिकले आवेदन दिन पाउने विद्यालयले जनाएको छ। माध्यमिक तह तृतीय श्रेणीको गणित शिक्षक पदपूर्तिका लागि विज्ञान विषयमा स्नातक उत्तीर्ण वा सो सरहको शैक्षिक योग्यता भएको व्यक्ति खोजेको हो। विद्यालयले मावि सङ्घीय अनुदानबाट तलब भत्ता खुवाउनेछ। शिक्षक पदपूर्तिका लागि विद्यालयलाई गत असार 4 गते मौवाखोला गाउँपालिकाले स्वीकृति दिएको थियो। विद्यालयले असार 5 गते पहिलो पटक सूचना प्रकाशित गरेको थियो। प्रत्येक पटक 7 दिनको समय दिएर पार्टी डाँडाले शिक्षक विज्ञापन गर्दै आएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले सरकारले भूमि विधेयकलाई जसरी पनि पारित गराउनका लागि गौर हत्याकाण्डलाई बिउताएको आरोप लगाएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रवक्ता मनिष सुमनले सर्वोच्चको आदेशलाई पालना गर्दै यो समस्या समाधान गर्नुपर्छ भनेर लागिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, राज्यले किन गौर हत्याकाण्डको तरबार चलाइरहेको छ भनेपछि अहिले आएर हाम्रो ठम्याइ के छ भने भूमि सम्बन्धी विधेयक कृषि समितिले बहुमतको आधारमा पारित गरेर संसदमा छलफलका लागि पठाएको छ। त्यसमा प्रधानमन्त्रीको बेग्लै मनसाय देखिन्छ। लिची बगान प्रकरणमा नाम आएका मन्त्रीज्यूलाई अर्को मन्त्रीले राजीनामा दिनुपर्ने, तर अहिलेका भूमि मन्त्रीले राजीनामा दिनु नपर्ने, त्यही प्रकरणमा एउटा पार्टीको केन्द्रीय अध्यक्षकै नाम मुछिए पनि तिनीमाथि कारबाही नहुने, सबै कारबाहीलाई गोप्य राखेर जबरजस्ती फास्ट ट्र्याकमा यो विधेयकलाई पारित गर्ने दुष्प्रयास गरिएको छ। उहाँले भूमि विधेयकले सिङ्गो देशलाई मरुभूमि बनाउने बताउनु भएको छ। गौर हत्याकाण्डमा राज्यले आयोगका रिपोर्टहरूलाई लुकाउने, गोप्य राख्ने गरेकाले सम्मानित अदालतले फेरि त्यसलाई छानबिन गर भन्नु परेको बताउनुभयो। उहाँले थप्नुभयो, उपेन्द्र यादवले यो देशमा न्यायका कुरा गरे, यो सरकारको विरोध गरे, यो सरकारको गलतलाई गलत ठहराएपछि सरकारका मुखियाहरूले गौर हत्याकाण्ड कोट्याइरहे। यसपटक त्यसलाई कानुनी रूप दिएर अदालतबाटै आदेश गराएर सरकारले त्यो बिउत्याउने दुष्प्रयास गरेको छ, उहाँले भन्नुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसवादी दलहरू जुट्ने सम्भावना बढ्दै गएको बताउनु भएको छ। नेपालको राजनीतिमा एकता, मिलन र बिछोड सँगसँगै गइरहने विषय भएकाले पछिल्लो समय मधेसवादी दलहरू जुट्ने सम्भावना बढ्दै गएको जिकिर गर्नुभएको छ। नेपालको राजनीतिमा एकता, मिलन, बिछोड यो सँगसँगै गइरहने कुरा हो। फुट पनि भइरहेको छ, जुट पनि भइरहेको छ, जुटेर फेरि फुट्ने पनि भइरहेको छ। उहाँले भन्नुभयो, यो क्रम त नेपालको राजनीतिको विशेषता नै हो। कहिले मिल्ने, कहिले फुट्ने, कहिले फेरि जुट्ने, अब जुट्ने सम्भावना बढ्दै गएको छ। विभाजन र टुटफुटकै कारण मधेसवादी दलहरू दर्जनौं बनिसकेको उहाँले बताउनु भएको छ। हालै अनिल कुमार झाले नेपाल सद्भावना पार्टी फेरि बिउत्याउनु भयो। यसैबीच यादवले फेरि दलहरू जुट्ने सम्भावना रहेको पनि बताउनुभयो। फुट्ने, जुट्ने र फेरि फुट्ने यो क्रम नेपालको राजनैतिक दलहरूको विशेषता नै रहेको यादवको भनाइरहेको छ। उहाँले अहिलेसम्म वैचारिक, सैद्धान्तिक भन्दा पनि कार्यनीतिक सवाल, तत्कालीन समस्या र घटनाक्रमबाट प्रभावित भएर पार्टी विभाजन हुने गरेको बताउनुभयो। केही दिन पहिले भैरवाका रुद्र ग्यावली आफूले नियमित खानुपर्ने औषधि लिन भीम अस्पतालमा रहेको फार्मेसीमा गए। फार्मेसीका कर्मचारीले ग्यावलीले नियमित खाइरहेको औषधि दिए। औषधिसँगै बिल दिएका ती कर्मचारीले एउटै ट्याब्लेटमा तोकिएको मूल्यभन्दा 11 रुपियाँ बढी लिएको ग्यावलीले चाल पाए। स्वास्थ्य बिमा गरेका पूर्व निजामती कर्मचारी उनी त्यही कार्यक्रम अन्तर्गतका औषधि लिएर खाने गरेका छन्। तर ग्यावलीले यसअघि आफू यसरी ठगिँदै आएको चाल पाएका थिएनन्। करिब 18 वर्षदेखि सुगर, मधुमेह र प्रोस्टेटको औषधि सेवन गर्दै आएका ग्यावलीले 2 वर्षदेखि स्वास्थ्य बिमामा आबद्ध भएर औषधि खान थालेका छन्। उनले खाइरहेको औषधि नेपाली उत्पादन हो। फार्मेसीमा खरिद गरेको इमाजलिफोलिजिन नामक 10 ट्याब्लेटको एक पत्ता रहेको औषधिमा 200 रुपियाँ मूल्य रहेछ। ट्याप्सुनोसिड हाइड्रोक्लोराइडको 15 क्याप्सुलको मूल्य 180 उल्लेख गरेको उनले भेटे। तर फार्मेसीले उनलाई 600 रुपियाँ पर्नेमा 30 ट्याब्लेटको 342 रुपियाँ थपेर 942 रुपियाँ लियो भने टाम्सुलोसिन हाइड्रोक्लोराइडको 360 रुपियाँ लिनुपर्नेमा 103 रुपियाँ बढी लगाएर 30 क्याप्सुलको 436 रुपियाँ लियो। कहिलेकाहीँ नजिकैको निजी क्लिनिकमा पुगेर औषधि किन्दा 20 रुपियाँ बुझाउँदै आएका ग्यावलीले एउटै ट्याब्लेटमा किन यति धेरै मूल्य फरक भनेर अस्पतालका कर्मचारीलाई सोधे। उनलाई अस्पतालका कर्मचारीले बिमाको दर रेट नै तोकिएकाले महँगो पर्न गएको जवाफ दिए। त्यसपछि ग्यावलीले औषधि महँगो पर्नुको कारण सोधखोज गर्दै भीम अस्पतालमा निवेदन समेत दिए। अस्पतालले उनलाई बिमा बोर्डले निर्धारण गरिएको मूल्यको आधारमै बिक्री भएको मौखिक जानकारी दियो। तर मौखिक जवाबले चित्त नबुझेपछि उनले लिखित पत्र नै मागे। अस्पतालले उनलाई बिमा बोर्डबाट निर्धारण गरिएको मूल्यमा बिक्री गरिएको र बढी मूल्य निर्धारण गर्नुको कारण सोध्दै बिमा बोर्डमा पत्रचार गरिएकोमा जवाब प्राप्त नभएको लिखित जवाब दियो। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार औषधिमा उल्लेखित मूल्यभन्दा बढी मूल्यमा कुनै पनि औषधि बेचबिखन गर्न पाइँदैन। स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख चन्द्रकान्त ग्यावलीले सरकारी, निजी वा गैर सरकारी फार्मेसी वा क्लिनिकले औषधिमा प्रिन्ट मूल्यमा बेचबिखन गर्नुपर्ने बताउँछन्। फार्मेसीले खरिद गरेको मूल्यमा 20% भन्दा बढी नाफा राखेर बेचबिखन गर्न पनि पाउँदैनन्। औषधिमा प्रिन्ट भएर आएको अवस्थामा अधिकतम मूल्य प्रिन्ट भएकोमा योभन्दा बढी लिन पाइँदैन, ग्यावलीले भनेका छन्। रुद्र ग्यावली त प्रतिनिधि पात्र मात्रै हुन्। स्वास्थ्य बीमा कार्यक्रमबाट औषधि खाने धेरैले बीमाको रकमभन्दा धेरै कम मूल्यमा औषधि पाउने गरेको, तर औषधि विक्रेताले बीमाबाटै दर रेट अनुसार बीमा बोर्डबाट भुक्तानी लिइरहेका छन्। स्वास्थ्य बीमा कार्यक्रममा समावेश भएका अधिकांश बिरामीहरू दीर्घ रोगका छन्। मधुमेह, उच्च रक्तचाप तथा थाइराइड ग्रन्थीका दीर्घ रोग भएका बिरामीहरू बीमा कार्यक्रममा समावेश भएका छन्। उनीहरूले औषधिमा लेखिएको प्रिन्ट मूल्य नहेरी फार्मेसीले मागेको मूल्य तिर्ने गर्छन्। स्वास्थ्य बीमा बोर्डले 2074 सालमा बीमामा समावेश गरिएका औषधिको दर कायम गरेको थियो। त्यसयता धेरै पटक औषधिको मूल्य परिवर्तन हुने गरेको छ, तर स्वास्थ्य बीमा बोर्डले भने अहिले पनि 2074 सालको त्यही दरमा बीमाको औषधि वितरण गर्ने फार्मेसीलाई औषधिको भुक्तानी दिने गरेको छ। स्वास्थ्य बीमा बोर्डका सूचना अधिकारी जनस्वास्थ्य अधिकृत विकास मल्लले स्वास्थ्य बीमामा समावेश गरिएका औषधिको मूल्य दर बोर्डले कायम गरेको र त्यही अनुसार भुक्तानी दिने बताएका छन्। मल्लले अस्पतालले स्वास्थ्य बीमा कार्यक्रममा समावेश भएका बिरामीहरूको प्याकेजमा उपचार गर्ने भएकाले कुनै औषधिको कम र कुनै औषधिको केही बढी मूल्य भएको हुन सक्ने बताउँछन्। तर अस्पतालहरूले कतिपय औषधिको मूल्य महँगो लगाउने गरेको गुनासो आइरहेकाले त्यसमा पुनरावलोकन गर्ने तयारी भइरहेको पनि उनले जानकारी दिए। युरोप भ्रमणमा रहनुभएका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा राजनीतिक सही नभएसम्म मुलुक अगाडि बढ्न नसक्ने प्रतिक्रिया दिनुभएको छ। एनआरएन क्षेत्रीय समिति र नेपाल समाज एसोसिएसनद्वारा आयोजित कार्यक्रममा बोल्दै घिसिङले नेपालको समग्र रूपान्तरणका लागि सही राजनैतिक नेतृत्व आवश्यक रहेको बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीलाई नेपाल फर्काउने र छिटो आर्थिक परिवर्तन गर्न नीति र नेतृत्वमा व्यापक सुधार आवश्यक भएको पनि जोड दिनुभएको छ। घिसिङले भन्नुभयो, सही नेतृत्व नहुँदासम्म देश अगाडि बढ्न सक्दैन। उहाँले थप्नुभयो, अहिले देशभरि झन्डै हरेक घरमा बत्ती पुगेको छ, तर बत्तीको उज्यालोले मात्रै पुग्दैन। देशभित्र हरेक क्षेत्र उज्यालो हुनुपर्छ। सुशासन कायम गर्न, रोजगारी सिर्जना गर्न र नेपालको समृद्धिको खाका कोर्न उज्यालो नेपाल अभियान सुरु गरिएको हो। उहाँले सबै राजनैतिक दलभित्र र बाहिर, स्वदेश वा विदेशमा रहेका नेपाली मिलेर राम्रो नेतृत्व जन्माउनु पर्नेमा पनि जोड दिनुभएको छ। राजीनामा दिएर पद गुमाएका घोराही उपमहानगरपालिका वडा नम्बर 8 का तत्कालीन वडा अध्यक्ष जितेन्द्र शाहले पुनर्बहालीको माग गर्दै उच्च अदालत तुलसीपुरमा रिट दर्ता गराएका छन्। आफूलाई अन्यायपूर्वक पदबाट हटाएको भन्दै उनले रिट दर्ता गरेका हुन्। आफूलाई एक सफाईको मौका नदिएको र राजीनामा दिएको 2 वर्षपछि मात्रै स्वीकृति गरेको रिट निवेदनमा उल्लेख गरिएको छ। कार्यपालिकाको पदमुक्त गर्ने निर्णय बदर गरी आफूलाई पुनः जिम्मेवारीमा फर्काउन शाहले माग गरेका छन्। उनले रिटमा घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी, उपप्रमुख उमा डीसी सहित कार्यपालिकालाई विपक्षी बनाएका छन्। उनले आफूलाई एकपटक पनि सफाईको मौका नदिई अन्याय गरेर राजीनामा दिएको पनि 2 वर्षपछि मात्रै स्वीकृति गरेको दावी गरेका छन्। कुनै कानुनी प्रक्रिया पूरा नगरी आफूलाई पदबाट हटाई कार्यवाहक अध्यक्ष तोक्ने काम भएकाले उक्त निर्णय बदर गरी आफूलाई पूर्ववत जिम्मेवारीमा फर्काउन माग गर्दै रिट दायर गरेको शाहले बताएका छन्। उनले अब आफूले एमालेको सदस्यता फेरि नलिने र सो पार्टीमा नफर्कने भन्दै बाँकी कार्यकाल पूरा गर्न अदालतले आफूलाई पुनर्बहाली गरिदिने विश्वास व्यक्त गरेका छन्। जनताको मन जित्ने काम गर्दा गर्दै पदबाट हटाइएको दावी सहितको रिट उनले गैर कानुनी ढङ्गबाट मनलाग्दो तरिकाले पदबाट हटाइएको दावी गरेका हुन्। कानुनी लडाईँ आफूले जित्ने र बाँकी कार्यकाल जनताको मन जितेर काम गर्ने इच्छा रहेको पनि उनले बताएका छन्। शाहको पक्षमा अन्तरिम आदेश आएमा मेयर चौधरी नैतिक सङ्कटमा पर्नेछन्। स्क्रब टाइफसबाट चितवनमा एक महिलाको मृत्यु भएको छ। भरतपुर अस्पतालमा उपचारका क्रममा बर्दघाट नगरपालिका 13 की 36 वर्षीय महिलाको मृत्यु भएको हो। अस्पतालका प्रवक्ता डाक्टर रामप्रसाद सापकोटाका अनुसार यही भदौ 4 गते उनी अस्पताल भर्ना भएकी थिइन्। उनी छारे रोगबाट पनि पीडित थिइन्। यसैबीच जनस्वास्थ्य कार्यालयका प्रमुख दिनेश रूपाखेतीका अनुसार जिल्लाका विभिन्न अस्पतालबाट उपचारका लागि आएका बिरामीमध्ये 73 जनामा स्क्रब टाइफस देखिएको छ। चितवनमा 58 जना यो रोगबाट पीडित छन्। 1530 जनाको परीक्षण गरिएकोमा 73 जनामा संक्रमण पुष्टि भएको हो। भारतको राजधानी नयाँ दिल्लीमा मोमोको 20 रुपियाँको विवादका कारण एक नेपाली युवकलाई 3 जना किशोरहरूले छुरा प्रहार गरेका छन्। पूर्वी दिल्लीको गाजीपुर थाना अन्तर्गत पर्ने राजवीर कोलोनी क्षेत्रमा उक्त घटना भएको हो। घाइते हुनेमा खोडा कोलोनीमा बसोबास गर्ने नेपालका तुलबहादुर रहेको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। स्थानीय प्रहरीका अनुसार तुलबहादुरले मोमोको 20 रुपियाँ माग्दा किशोरहरूले तिर्न अस्वीकार गरेपछि झगडा भएको थियो। विवादका क्रममा उनीहरूमध्ये 3 जनाले तुलबहादुरको छातीमा छुरा प्रहार गरेका थिए। घाइते तुलबहादुरलाई स्थानीयले तत्काल लालबहादुर क्षेत्रीय अस्पताल पुर्याएका थिए। त्यहाँका चिकित्सकहरूले अवस्था गम्भीर देखिएपछि उनलाई ट्रमा सेन्टर रिफर गरेका थिए। हाल उनको स्वास्थ्य अवस्था स्थिर रहेको बताइएको छ। गाजीपुर प्रहरीले घटनामा संलग्न तिनै किशोरलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। स्याङ्जाको पुतली बजार नगरपालिका 9 कोल्मामा शनिबार दिउँसो करेन्ट लागेर एक युवकको ज्यान गएको छ। बिजुलीको पोलमा चढेर इन्टरनेटको काम गर्ने क्रममा रौतोड गुजरा नगरपालिका 1 रङ्गपुर घर भई हाल पोखरा फाइबर नेटमा काम गर्दै आएका 25 वर्षीय अरुण कुमार चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी प्रसन्न राज चौधरीले जानकारी दिनुभएको छ। पुतली बजार 1 ठाडो लाइनमा डेढा गरी बस्दै आएका चौधरीले नेटको कामका लागि बिजुलीको पोलमा चढ्न आल्मुनियमको भर्याङ अडाउने क्रममा बिजुलीको तारमा भर्याङले छुँदा घाइते भएका थिए। निजको उपचारका क्रममा मृत्यु भएको जनाउँदै प्रहरीले आवश्यक अनुसन्धान थालिएको बताएको छ।
आयात व्यापारमा पहिलो भन्दै सोयाबिनको कच्चा पदार्थले डिजेललाई उछिनेको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा 10 अर्ब 80 करोड 95 लाख रुपियाँको 7 करोड 17 लाख 6 हजार लिटर सोयाबिन कच्चा पदार्थ आयात भएको छ। सोयाबिनको कच्चा पदार्थ साउनमा आयातित परिणाम र रकम अहिलेसम्मकै अत्याधिक हो। गत वर्ष साउन महिनामा 1 अर्ब 30 करोड 79 लाख रुपियाँको 96 लाख 9 हजार लिटर आयात भएको थियो। आयातित रकमको आधारमा सोयाबिनको कच्चा पदार्थ 11 नम्बरमा थियो। गत वर्ष साउनमा आयात भएको रकमको आधारमा पहिलो नम्बरमा डिजेल नै थियो। अहिले भने डिजेललाई उछिन्दै सोयाबिनको कच्चा पदार्थ पहिलो नम्बर बनेको भन्सार विभागको वैदेशिक व्यापारको तथ्याङ्कमा छ। शुक्रबार सार्वजनिक भएको व्यापारको तथ्याङ्क अनुसार सोयाबिनको कच्चा पदार्थ 5 अर्ब 88 करोड 77 लाख रुपियाँको आयात भएको उल्लेख छ। सोयाबिनको कच्चा पदार्थ आयातसँगै निर्यात पनि पहिलो नम्बरमै छ। साउन महिनामा 10 अर्ब 69 करोड 58 लाख रुपियाँको सोयाबिनको तेल निर्यात भएको छ। तेस्रो मुलुकबाट आयातित सोयाबिनको कच्चा पदार्थ व्यवसायीले मूल्य अभिवृद्धि गरेर भारत पठाउँदै आएका छन्। निर्यातमा छुट र अग्रिम भुक्तानी सुविधाले व्यवसायीहरू स्वदेशमा बिक्री भन्दा सोयाबिन तेल भारतमै निर्यात गर्छन्। नेपालका कच्चा तेल America, Argentina, Ukraine, Indonesia, Malaysia र थाइल्यान्डबाट आयात हुन्छ। सोयाबिनको कच्चा पदार्थ र तेलले समग्र आयात निर्यात व्यापार बढाइदिएको छ। साउनमा मुलुककै कुल वैदेशिक व्यापार 1 खर्ब 66 अर्ब 57 करोड रुपियाँ पुगेको छ। यो रकम गत साउनको तुलनामा 18.7 प्रतिशतले बढी हो। गत साउन महिनामा कुल वैदेशिक व्यापार 1 खर्ब 40 अर्ब 60 करोड रुपियाँ थियो। त्यस्तै आयात व्यापार 11.42 प्रतिशतले बढेको विभागले जनाएको छ। विभागका अनुसार साउनमा 1 खर्ब 43 अर्ब 4 करोड रुपियाँको आयात भएको छ। गत वर्ष साउनमा 1 खर्ब 28 अर्ब 37 करोड रुपियाँको वस्तु आयात भएको थियो। तिलोत्तमा नगरपालिका लगातार दोस्रो पटक उत्कृष्ट स्थानीय तह बन्न सफल भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको स्थानीय तह स्थलगत क्षमता स्वमूल्याङ्कनमा नगरपालिका उत्कृष्ट 6मा छनौट भएको साथै लुम्बिनी प्रदेशमा यसले पहिलो स्थान हासिल गरेको छ। अघिल्लो आर्थिक वर्षमा पनि तिलोत्तमा उत्कृष्ट स्थानीय तह घोषित भएको थियो। नगर प्रमुख रामकृष्ण खाँडका अनुसार विकासका पाँचवटै क्षेत्रहरू आर्थिक, सामाजिक, पूर्वाधार विकास, वन वातावरण तथा विपद व्यवस्थापन र सुशासन तथा संस्थागत विकासमा नतिजामूलक काम गरेका कारण तिलोत्तमा लगातार उत्कृष्ट बनेको हो। दुई पटकसम्म नगरपालिकालाई अब्बल बनाउन तत्कालीन प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले महत्त्वपूर्ण योगदान गरेको नगर प्रमुख खाँडले बताउनु भएको छ। परियोजना बैंक निर्माण र नगरपालिकाको आयोजना वर्गीकरण, प्राथमिकता प्राप्त नगर गौरव र नगर स्तरीय स्वर्णिम आयोजनामा अर्यालले ल्याएको नवीनतम सोचले पालिकालाई अब्बल बनाएको उहाँले बताउनु भएको छ। नेपाली सिनेमा माग्ने राजाको दोस्रो श्रृङ्खलाको टाइटल माग्ने महाराज राखिएको छ। निर्माताले माग्ने राजाको रिजोल्युसन पार्ट मार्फत दोस्रो श्रृङ्खला बन्ने जनाएका हुन्। ओपन इन्डिङ फिल्मको रिजोल्युसन दृश्यमा केदार घिमिरे र वर्षा शिवाकोटीलाई विवाहित जोडी र सन्तान लाभ गरेको देखाइएको छ। केदारले सोही क्रममा माग्ने महाराज भन्छन् र फिल्म सकिन्छ। तेस्रो श्रृङ्खलामा पनि फिल्मको कथावस्तु यही लेगेसीमा अगाडि बढ्ने देखिन्छ। माग्ने राजा ऋणले थिचिएको पात्र मार्फत निर्देशकले भन्ने सामाजिक र राजनीतिक टिप्पणी हो। घरेलु राजनीतिमा नयाँ र स्वतन्त्र दल र उम्मेद्वारको पक्षमा टिप्पणी गर्दै फिल्मले पत्र मार्फत दलीय व्यथिति विरुद्ध आक्रोश पोख्छ। ऋषि लामिछाने निर्देशित फिल्मले शुक्रबार र शनिबार घरेलु बक्स अफिसमा सुखद कमाई गरिरहेको देखिन्छ। नेपाल ए टिमले भारतको गुवाहाटीमा आसाम स्टेट टिमसँग 5 खेलको T20 series खेल्ने भएको छ। सिरिज अगस्त 26 देखि सेप्टेम्बर 3 सम्म हुनेछ। नेपाल क्रिकेट संघ क्यानले उक्त सिरिजका लागि नेपाल ए टिमको घोषणा गरेको छ। क्यानले अनिल शाहको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा आदिल अन्सारीले स्थान बनाएका छन्। नेपाली टोलीमा अनिल शाह कप्तान, ईशान पाण्डे, पवन सराफ, मोहम्मद आदिल अन्सारी, अर्जुन घरती, देव खनाल, बसिर अहमद, शेर मल्ल, तीर्थराज दास, सन्दीप जोरा, आकाश चन्द, युवराज खत्री, शुभ कंसकार, विवेक कुमार यादव, कमल सिंह येरी र सागर ढकाल रहेका छन्। भारतका स्टार क्रिकेटर विराट कोहलीले एक खेलाडीसँगको कुराकानीका क्रममा आफ्नो आइपिएल करियरबारे सङ्केत दिएको कुरा खुलेको छ। आइपिएलमा आरसीबीबाट खेल्ने गरेका कोहलीले 20 वर्षीय टिममेट स्वस्तिक चिराकासँगको संवादमा आइपिएल भविष्यबारे योजना खुलाएको स्वस्तिकले बताएका हुन्। उनका अनुसार कोहलीले भनेका छन्, जबसम्म म पूर्ण रूपमा फिट छु तबसम्म खेल्छु। म कहिल्यै इम्प्याक्ट प्लेयरको भूमिकामा मात्र खेल्दिनँ, म सिंह झैँ खेल्छु। 20 ओभर फिल्डिङ गर्छु अनि ब्याटिङ पनि। जुन दिन इम्प्याक्ट प्लेयर बन्नुपर्ने हुन्छ त्यही दिन क्रिकेट छोड्छु। कोहली अहिले T20 test क्रिकेटबाट सन्यास लिएर एक दिवसीय क्रिकेट मात्रै खेलिरहेका छन्। उनी 2026 को आइपिएलमा 27 वर्षका हुनेछन्। गत सिजनमा उनले आरसीबीलाई पहिलो पटक उपाधि दिलाउन 15 खेलमा 657 रन बनाएका थिए। फाइनल खेलमा 43 रन बनाउँदै टोलीलाई उपाधि जिताउन महत्त्वपूर्ण योगदान गरेका थिए। कोहलीले आइपिएलबाट सन्यास घोषणा गरेका छैनन्। उनले आरसीबीकै लागि निरन्तर खेलिरहने चाहना पनि प्रकट गरेका छन्। उनले पहिले नै इम्प्याक्ट प्लेयर नियमको विरोध गर्दै यसले खेलको सन्तुलन बिगार्छ भनेका थिए। 2027 को एक दिवसीय विश्वकपसम्म उनलाई ओडिआई क्रिकेटमा खेल्ने अपेक्षा गरिएको छ।
गाजामा भोकमरीको स्थिति देखा परिरहँदा त्यसको थोरै दूरीमा रहेका सीमाहरूका बाहिरपट्टि राहत बोकेका सयौं ट्रकहरू अर्थहीन अवस्थामा खडा छन्। संयुक्त राष्ट्र सङ्घ स्थित the integrate food security फेजले यस्तो स्थितिको निगरानी राख्ने विश्वकै अग्रणी निकाय हो। उक्त निकायको आकलन अनुसार 50,000 मानिसहरू अर्थात् गाजामा रहेका प्यालेस्टिनीहरूको एक चौथाइ जनसङ्ख्या अनिकालको चपेटामा पर्नु धेरै कारणले विश्वस्त तुल्याउने खालको छ। त्यसमध्येको प्रारम्भिक भनेको उक्त निकायको प्रतिवेदनले त्यस स्थितिलाई पूर्णतः मानव सृजित भनेको छ र सहायता निकायहरूले इजरायलमाथि गाजा स्ट्रिपमा खाद्यान्न आपूर्ति हुन नदिन व्यवस्थित अवरोध पुर्याएको आरोप लगाएका छन्। उक्त निकायले निगरानी प्रणालीले काम नगरेकाले उपलब्ध तथ्याङ्कहरूमा मृत्यु जनाउने सूचक नदेखिएको जनाएको छ र अधिकांश गैरघातक मृत्युहरूको हिसाब नराखिएको ठानेको छ। उपलब्ध प्रमाण तथा विज्ञहरूको निर्णयका आधारमा आइपिसीले मृत्यु दरले अनिकालको मापदण्ड छोएको निष्कर्ष निकालेको हो। गाजाको हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले कुपोषणका कारण मृत्युका थप 2 घटना भएको जनाइरहँदा आइपिसीको प्रतिवेदन प्रकाशित भएको हो। दुई नयाँ घटनासँगै यसरी ज्यान गुमाउनेको संख्या 273 पुगेको र तीमध्ये 112 जना बालबालिका रहेको जनाइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भोकमरीको कुरालाई बारम्बार अस्वीकार गर्दै खाद्यान्न अभावको स्थिति जहाँकै सिर्जना भएको भए पनि त्यो सहायता निकाय र हमासको गल्ती भएको बताउँदै आइरहेका छन्। भोकले तडपिरहेका बालबालिकाहरूको तस्बिर हप्तौंदेखि देखिरहेका धेरैले अनिकाल आउँदै गरेको संकेत निकै अघि देखाइसकेको ठान्छन्। करिब 2 वर्षदेखि चलिराखेको युद्धका कारण खानेकुरामाथि प्यालेस्टाइनहरूको पहुँच जटिल बन्दै गएको छ। इजरायलले गाजा छिर्ने सामग्रीहरूमा लामो समयदेखि रोक लगाउँदै आएको छ र त्यस्ता अवरोधहरू हमासको नेतृत्वमा 7 अक्टोबर 2023मा इजरायलमाथि भएको घातक आक्रमणसँग सुरु भएको युद्धपछि झनै बढेको छ। इजरायलले मार्च 25मा गाजा छिर्ने सामानहरूमाथि झन्डै 3 महिना पूर्ण नाकाबन्दी गरेपछि स्थिति झनै बिग्रिन पुग्यो। चर्को अन्तर्राष्ट्रिय दबावपछि इजरायलले मे अन्तिमबाट सीमित सामग्री गाजा छिर्न दिन थालेको थियो। उत्तर कोरियाली सैनिकले सीमा नाघ्न खोजेपछि गोली चलाएको दक्षिण कोरियाले पुष्टि गरेको छ। यसै साताको सुरुमा उत्तर कोरियाली सैनिकमाथि चेतावनी स्वरूप गोली चलाउनु परेको दक्षिण कोरियाको दावी रहेको छ। उत्तर कोरियाली सैनिकले दुई देशबीचको प्रतिबन्धित सीमा रेखा नाघ्न खोजेपछि चेतावनीका लागि दक्षिण कोरियाली सरकारले गोली चलाएको बीबीसीले उल्लेख गरेको छ। तर उत्तर कोरियाली सरकारी सञ्चार माध्यमले भने दक्षिण कोरियाली सैनिकले जानीबुझी गोली चलाएर उस्काउन खोजेको आरोप लगाएको छ। सीमा क्षेत्रमा गोली चलाएर दक्षिण कोरियाले तनाव बढाउन खोजेको उत्तर कोरियाली सञ्चार माध्यमहरूले बताएका छन्। दक्षिण कोरियाका नवनिर्वाचित राष्ट्रपति ली जे म्युङ शनिबार जापान र अमेरिका भ्रमणका लागि सिओलबाट प्रस्थान गरेका छन्। दक्षिण कोरियाली राष्ट्रपतिको विदेश भ्रमणको पूर्व सन्ध्यामा दुई देशको सीमामा गोली चल्नुले तनावको संकेत गर्ने समाचारमा उल्लेख छ। पछिल्ला सप्ताहन्तमा उत्तर कोरियाले सीमा क्षेत्रमा आक्रामक प्रवृत्ति देखाउने विश्लेषण भइरहेको छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनकी बहिनी किम यो जोङले हालै दक्षिण कोरियाले गरेको सम्झौताको प्रस्तावलाई अस्वीकार गरेकी थिइन्। उत्तर कोरियाले दक्षिण कोरियासँगको सीमा स्थायी रूपमै बन्द गर्न प्रयास गर्दै आइरहेको छ। भारत सरकारले लडाकु विमानका इन्जिन स्वदेशमै विकास तथा निर्माण गर्न फ्रान्सेली कम्पनीसँग सहकार्य गर्दै आएको रक्षा मन्त्री राजनाथ सिंहले जानकारी दिएका छन्। सिंहले यसअघि गत मे महिनामा भारतले विकास गर्न लागेको पाँचौं पुस्ताको एडभान्स मिडिया कम्प्याक्टको प्रोटोटाइप स्वीकृति गरेका थिए। उनले त्यसलाई भारतको आत्मनिर्भर रक्षा क्षमताको महत्त्वपूर्ण उपलब्धि भनेर उल्लेख गरेका थिए। शुक्रबार नयाँ दिल्लीमा आयोजित एक पत्रकार सम्मेलनमा बोल्दै मन्त्री सिंहले लडाकु विमान इन्जिनको स्वदेशी निर्माण सम्बन्धी थप विवरण प्रस्तुत गरेका छन्। उनले भने, हामी भारतमै लडाकु विमानका इन्जिन उत्पादन गर्न अगाडि बढिरहेका छौँ। यसका लागि फ्रान्सेली कम्पनीसँग सहकार्य भइरहेको छ। यद्यपि मन्त्री सिंहले कम्पनीको नाम खुलाउन भने चाहेनन्, तर भारतीय सञ्चार माध्यमहरूले उक्त कम्पनी सफ्रान भएको उल्लेख गरेका छन्। सफ्रान फ्रान्सको एक प्रमुख एरोस्पेस र रक्षा कम्पनी हो, जसले विगत धेरै वर्षदेखि भारतमा विभिन्न परियोजनामा कामहरू गर्दै आइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासी विरुद्ध कडा नीति लिएका छन्। ट्रम्प प्रशासनले ठूलो संख्यामा अवैध आप्रवासीलाई देश निकाला गरिरहेका छन्। सीमामा पनि कडाई गरिएको छ। अब उनको कठोर नीतिको असर देखिन थालेको छ। हालै प्यू रिसर्च सेन्टरले गरेको एक अध्ययन अनुसार अमेरिकामा बस्ने आप्रवासीको संख्यामा ठूलो गिरावट आएको छ। जनवरी 2025देखि जुन 2025सम्ममा आप्रवासीको संख्या करिब 15 लाखले कमी आएको हो। प्यू रिसर्च सेन्टरका अनुसार यस वर्षको सुरुमा अमेरिकामा कुल आप्रवासीको संख्या 5 करोड 33 लाख थियो। यो घटेर अहिले करिब 5 करोड 19 लाखमा झरेको छ। प्यू रिसर्च सेन्टरको यो प्रतिवेदन बिहिबार सार्वजनिक भएको हो। प्यू रिसर्च सेन्टरका वरिष्ठ जनसाङ्ख्यिकविद जेफ्री पासेलले सञ्चारकर्मीसँग भने, हामीले हेरिरहेको तथ्याङ्कले एउटा नाटकीय परिवर्तन देखाउँछ। आप्रवासीको संख्यामा आएको यो गिरावटले श्रम बजारमा पनि निकै असर पारिरहेको छ। प्यू रिसर्च सेन्टरका अनुसार आप्रवासीहरूको संख्या घटेपछि 7,50,000 भन्दा बढी कामदार गुमाएको छ। प्रतिवेदनमा पासेलको भनाई उद्धृत गर्दै भनिएको छ, अमेरिकामा काम गर्ने उमेरका मानिसहरूको जनसङ्ख्या बढिरहेको छैन। यसको अर्थ जनशक्ति बढाउने एकमात्र तरिका नयाँ आउनु नै हो। यदि जनशक्ति बढेन भने अर्थतन्त्रका लागि समस्या उत्पन्न हुन्छ। पासेलले आप्रवासी जनसङ्ख्यामा आएको यो ठूलो गिरावट अभूतपूर्व रहेको बताएका छन्। अमेरिकामा अवैध आप्रवासीको संख्या पनि घट्न थालेको छ। सन् 2023मा यो संख्या 1 करोड 40 लाख थियो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले शान्ति वार्ता रोक्न जति सकिन्छ त्यति प्रयास गरिरहेको आरोप लगाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्यका लागि जेलेन्स्की र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेट गराउन खोजिरहेका छन्। तर उनले शुक्रबार भने, यो तेल र भिनेगर झैँ हो, उनीहरू एक आपसमा बिल्कुलै मिल्दैनन्। रुसका परराष्ट्र मन्त्री सर्गेई लाभरोभले भने पुटिन वार्ताका लागि तयार रहेको तर शिखर बैठकको कार्यसूची नै तयार नभएको बताएका छन्। उनले जेलेन्स्कीमाथि हरेक कुरा अस्वीकार गर्ने आरोप समेत लगाएका छन्। गत साताभर तीव्र कूटनीतिक गतिविधि भएको थियो। ट्रम्पले पहिलोपटक अलास्कामा पुटिनसँग भेटे भने त्यसपछि वासिङटनमा युरोपेली नेताहरूसहित जेलेन्स्कीले भेटेका थिए। ट्रम्पले आफूले रोक्न खोजेका सबैभन्दा कठिन मध्ये यो युद्ध एक भएको बताइरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेटपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिका र रुसबीचको सम्बन्ध सुध्रिनेमा आशावादी देखिएका छन्। उनले दुई देशको सम्बन्ध राम्रो हुने आशाको किरण देखिएको बताएका छन्। दुवै देशले आर्कटिक र अलास्काका परियोजनाहरूमा सहकार्यको सम्भावना खोजिरहेका छन्। रुसको आणविक उद्योगको 80औं वार्षिक उत्सवको अवसरमा भोल्गा क्षेत्रमा रहेको सारोभको आणविक उद्योगका कर्मचारीहरूसँगको एक बैठकमा पुटिनले रुस अमेरिका सम्बन्ध हालैका वर्षहरूमा सबैभन्दा तल्लो बिन्दुमा पुगेको स्वीकार गरेका छन्। पुटिनले भने, अमेरिकासँगको हाम्रो सम्बन्ध धेरै खराब छ। मैले यो कुरा धेरै पटक भनिसकेको छु। यद्यपि अहिले राष्ट्रपति डोनाल्ड ट्रम्प सत्तामा आएपछि आशाका किरणहरू देखिन थालेका छन्। सोभियत आणविक कार्यक्रमको उद्गम स्थल मानिने सोरोभ सहरमा रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिका र रुसको सम्बन्ध सुध्रिनेमा आशावादी रहेको बताएका छन्। पुटिनले रुस र अमेरिकाले आर्कटिक र अलास्कामा मिलेर काम गर्ने सम्भावनाबारे छलफल गरिरहेको बताएका छन्। उनले यस्ता देशहरू छन् जो सार्वभौमिकता बिना सजिलै अस्तित्वमा रहन सक्छन्। पुटिनले पश्चिमी युरोपमा यथार्थमा सार्वभौमिकता नरहेको बताएका छन्, तर रुस सार्वभौमिकतामा सम्झौता गर्न तयार नरहेको उनले बताए। यदि रुसले आफ्नो सार्वभौमिकता गुमाए त्यसको वर्तमान स्वरूप समाप्त हुने टिप्पणी पनि गरेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा ज्वरोमा हेरचाह गर्ने तरिका। ज्वरो भन्नाले शरीरको तापक्रम सामान्यभन्दा बढी हुनु हो। सामान्यतया स्वस्थ व्यक्तिको शरीरको तापक्रम करिब 36.5 डिग्री सेन्टिग्रेडदेखि 37.5 डिग्री सेन्टिग्रेडसम्म हुन्छ। जब शरीरको तापक्रम 38 डिग्री सेन्टिग्रेडभन्दा माथि पुग्छ तब हामी यसलाई ज्वरो भन्छौँ। ज्वरो कुनै रोग होइन, तर शरीरमा भएका अन्य समस्याहरूको लक्षण भने हो। यो प्राय भाइरस, ब्याक्टेरिया संक्रमण वा अन्य कारणले हुन्छ। ज्वरो आउँदा शरीरले संक्रमणसँग लडिरहेको संकेत पनि दिन्छ। त्यसैले ज्वरोलाई व्यवस्था नगरी सही तरिकाले हेरचाह गर्नु आवश्यक हुन्छ। अब ज्वरोमा हेरचाह गर्ने तरिकाबारे बुझौँ। शरीरलाई पर्याप्त विश्राम दिनुहोस्। ज्वरो आउँदा शरीर थकित हुन्छ र ऊर्जा कम हुन्छ। यस्तो अवस्थामा पर्याप्त आराम लिनु अत्यन्तै आवश्यक हुन्छ। बढी हिँडडुल गर्नु, भारी काम गर्नु वा तनाव लिनु ज्वरो बढ्न सक्छ। त्यसैले ओछ्यानमा बसेर आराम गर्नुहोस् र शरीरलाई संक्रमणसँग लड्न समय दिनुहोस्। प्रशस्त मात्रामा पानी र तरल पदार्थ सेवन गर्नुहोस्। ज्वरो आउँदा शरीरबाट पसिना धेरै निस्कन्छन् र पानीको मात्रा घट्छ। डिहाइड्रेसन भएमा अवस्था झन बढी गम्भीर हुन सक्छ। त्यसैले दिनभर पर्याप्त मात्रामा पानी, सुप, जुस, नरिवल पानी जस्ता तरल पदार्थहरू सेवन गर्नुहोस्। यसले शरीरलाई हाइड्रेट राख्छ र कमजोरी कम गर्न मद्दत गर्छ। हल्का र पौष्टिक खाना खानुहोस्। ज्वरो हुँदा भोक कम लाग्ने वा नलाग्ने पनि हुन सक्छ, तर शरीरलाई ऊर्जा र पोषण चाहिन्छ। त्यसैले सजिलोसँग पच्ने खानेकुराहरू खानुहोस्, जस्तै खिचडी, सुप, दलिया, उमालेको तरकारी, फलफुल आदि। मसलेदार, तारेको र गरौँ खानेकुराहरू भने खानु हुँदैन। कपडामा ध्यान दिनुहोस्। ज्वरो हुँदा शरीरमा बढी तातो बनाएर राख्नु उचित होइन। धेरै कपडा ओढ्नु वा बाक्लो कम्बल प्रयोग गर्नुले शरीरको तापक्रम अझै बढाउन सक्छ। त्यसैले हल्का कपडा लगाउनुहोस् र कोठाको तापक्रम सामान्य राख्नुहोस्। यदि चिसो लागिरहेको छ भने हल्का ओढ्ने भने प्रयास गर्नुहोस्। नाप्ने थर्मोमिटरको प्रयोग गर्नुहोस्। ज्वरोको अवस्था बुझ्न समय समयमा तापक्रम नाप्नु आवश्यक हुन्छ। सामान्य थर्मोमिटर प्रयोग गरेर जाँच्नुहोस्। यदि तापक्रम 38 डिग्री सेन्टिग्रेड भन्दा बढी छ भने सावधानी अपनाउनु पर्छ। तातो पानीले पुछ्ने। यदि ज्वरो धेरै बढेको छ भने न्यानो पानी न धेरै तातो न धेरै चिसोमा कपडा भिजाएर शरीर पुछ्नुहोस्। विशेष गरी बगली, काँध, घुँडाको पछाडि र शरीरका प्रमुख भाग पुछ्दा तापक्रम घट्न मद्दत गर्छ। औषधि समयमै सेवन गर्नुहोस्। यदि ज्वरो धेरै बढेको छ भने चिकित्सकको सल्लाह अनुसार पारासिटामोल जस्ता ज्वरो घटाउने औषधि लिन सकिन्छ, तर आफैले धेरै औषधि नखानुहोस्। चिकित्सकले भनेअनुसारको मात्रा औषधि लिनुहोस्। सरसफाइमा ध्यान दिनुहोस्। ज्वरो धेरैजसो भाइरस र ब्याक्टेरियाको कारणले हुन्छ। त्यसैले व्यक्तिगत सरसफाइमा बढी ध्यान दिनुपर्छ। हात राम्रोसँग धुनुहोस्, मास्क लगाउनुहोस्, सफा कपडा र ओछ्यानको प्रयोग गर्नुहोस्। आरामदायी वातावरण बनाउनुहोस्। ज्वरो भएको व्यक्तिलाई शान्त, सफा र हावापानी चल्ने कोठामा राख्नुपर्छ। धेरै चिसो वा धेरै तातो वातावरण ज्वरोका लागि हानिकारक हुन्छ। कुन अवस्थामा चिकित्सकलाई देखाउनु पर्छ त? कहिलेकाहीँ सामान्य ज्वरो आफै ठिक हुन्छ, तर केही अवस्थामा भने तुरन्त चिकित्सकलाई देखाउनु पर्छ। जस्तै ज्वरो 3 दिनभन्दा बढी रहे, 40 डिग्री सेन्टिग्रेडभन्दा बढी तापक्रम भयो भने, ज्वरोसँगै सास फेर्न गाह्रो हुनु, टाउको दुखाइ, पेट दुखाइ, लगातार बान्ता भए, बालबालिकामा झड्का आउनु, बिरामी अत्यन्तै कमजोर हुनु वा चेत हराउनु। घरमै गर्न सकिने उपायहरू: तातो पानीमा नुहाउनु, यदि शरीर धेरै कमजोर छैन भने अदुवा चिया, तुलसी पानी, मह र तातो पानी सेवन गर्नु, हल्का नुन पानीले घाँटी कुल्ला गर्नु। के नगर्ने? अत्याधिक चिसो पानी वा बरफले शरीर पुस्नु हुँदैन। आफैले एन्टिबायोटिक औषधि सुरु गर्नु हुँदैन। धेरै बाक्लो कम्बल ओढ्नु हुँदैन। भारी वा नपच्ने खालका खानेकुराहरू सेवन गर्नु हुँदैन। हामीले आजको स्वास्थ्य सामग्री स्वास्थ्य खबर पत्रिकाका लागि दिपु सिंह राजपुतले लेखेको लेखबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।